तिमीलाई चाहिँ जति बेला भने त्यति बेला अर्का घर टुटुक्क आइपुग्नुपर्छ। त्यही डोको माग्न त आएकी होली नि। छैन डोको सोको।
गनगन भाइ केही गर, यसो केही त्यसको छलफल, त्यसको बारेमा केही कुराहरू गरौँ भन्ने विचार लागेको थियो, अनि यसो झरेको नि।
सोचेर जिन्दगी चल्छ? खुर्क जाऊ त, काम खोज, काम गर, पैसा कमाएर लिएर आऊ, अनि बल्ल जिन्दगी चल्छ।
अब कसो गर्ने हो? यो गनगनेको समस्याको निकासको विषयमा पहिला कुरा गर्ने हो कि यो गाउँको विकासको विषयमा पहिला कुरा गर्ने हो?
काम दिने भनेको त्यही एउटा साङ्लो दाइले हो। अब त्यही पनि दाइ कता हुनुहुन्छ कता हुनुहुन्छ थाहै छैन, त्यही पनि आजकल त कामै दिन छोड्नु भयो।
होइन, भट्टी त मेरैमा मात्रै भयो जस्तो लाग्थ्यो। होइन, अरू कसको भट्टीमा गएर बिहानैदेखि खाएर क्या हातमा जुत्ता मोजा झुन्डाएर हिँडेछु।
आफू त समाजसेवी परियो यो गाउँको, सबैको दुःख कष्ट सुख शान्ति सबै बुझ्ने
हो रहेछ, देखियो। त्यही भएर तिम्रो भट्टी चलेर होला ताला ठोकेर गाउँ गाउँ डुल्न हिँडी हौ।
तैँले गर्ने काम त्यही हो। तँलाई आजलाई यति नै भयो। भरे आउँदाखेरि पैसा कि अन्न लिएर आएन भने मैले जानेको छु।
ल तेरिका सुकिया गुन्द्रुक झन् यसो रमाइलो भेटेको बेला कुरा गरौँ, अब त्यो गिलासमा नि काम पनि गरौँ, दुई पैसा भए नि कमाऊँ भनेको कहाँबाट यो पेली आएर बर्बादै पारेर गयो नि, के गर्नु होला।
यस्तो मान्छे बिना घरलाई पनि के घर भन्नु? यो गाउँको इज्जतदार मान्छेको घरमा आफैले चिया पकाएर खानु परेपछि के हालत भयो होला। अब गाउँको मान्छेले यही बेलामा देख्यो भने यो साङ्लेको इज्जत गएन, के गर्नु र? ए साङ्ला बेरेर
ए दाइ, चिया त आफै बनाएर पिउनु भएको हो?
के गर्ने त, आफै बनाएर त पिउनु पर्यो त। तँलाई यताउति हेरेर देख्दैन, तेरो भाउजूलाई पनि देख्दैन। अनि कहाँ गथिस् त? कि त्यो मास्टरको पछि पछि लाएर स्कुलमा छोड्नु गथिस् साङ्ला बेरेर।
दाइ पनि के भन्नुभएको त्यस्तो? यो बहिनीको इज्जत छैन र दाइ? मैले हजुरको इज्जत जाने काम गर्छु होला र? त्यस्तो काम त गर्दिनँ क्या दाइ, मबाट हुँदैन, त्यस्तो नसोच्नु न।
हेर बहिनी, तँलाई र तेरो भाउजूलाई मेरो बानी थाहा छँदैछ त। दाइ यसो बेडबाट उठ्न साथ कि त तातो पानी चाहियो कि त चिया चाहियो। अब यताउति हेर्छु कोही पनि देख्दैन। अब नदेखेपछि त कहाँ गथिस् भनेर त सोध्नै पर्यो। अनि तेरो भाउजू कहाँ मुन्टेको हो नि फेरि साङ्ला बेरेर।
भाउजू त बिहानै पानी लिन जानुभएको थियो दाइ, अहिलेसम्म आउनुभएको छैन।
खै त
म चाहिँ अब घरमा तरकारी थिएन, अनि त्यही भएर यसो मासु लिउँ भनेर गएको, पैसा लानै बिर्सेछु। अनि उहाँ पसलमा फेरि पैसा बिना मासु नै दिएन, अनि त्यही भएर पैसा लिन आएको नि दाइ।
के रे के रे बहिनी, अनि कुन चाहिँ मासु पसल हो त्यस्तो? जब 1 किलो मासुमा पनि यो साङ्ले जस्तो यो गाउँको गण्य मान्ने अलिकति हो नि पढे लेखा, गोजीमा पनि यो आएको, यो गाउँको गण्य मान्ने इज्जतदार साङ्ले बहिनीलाई त्यो मासु पसल मान्छेले 1 किलो मासुमा नपत्याउने, त्यसो मासु पछि हामीले खाइदिन्छ र? त पनि त्यस्तै होस् साङ्ला बेरेर।
त्यही माथि त्यही कास्कीको ट्रेस हाउसमा गएको, पैसा ल्याउनै बिर्सेछु भनेको मासु दिनै मानेन, अनि फर्केर आइहालेको नि।
केही छैन, तैँले चिन्ता नगर। अब म भनेको समाजसेवी मान्छे, गाउँमा कसलाई दुःख परेछ, कता के घटनाहरू घटेछ, कता के कमजोरीहरू छ, सबै हेर्ने मान्छे, सबैको दुःख बुझ्ने मान्छे को बहिनीलाई जब 1 किलो मासुमा नपत्याउने केही छैन। त चाहिँ यहीँ बसिराख, म त्यसलाई गएर राम्रोसँग सम्झाउँछु।
के बस्नु र दाइ, गएर ल्याइहाल्ने होला नि तरकारी, फेरि ल्याएर पकाउनु पर्यो, हजुर फेरि खाएर निस्किने होला।
ल ल त यहीँ बसिराख, म अघि नै भनिसकेको छु त, त यहीँ बसिराख र बरु म जान्छु। त्यसलाई चाहिँ म को हुँ भनेर राम्रोसँग चिनाउनु पनि पर्यो। अहिलेसम्म चिनेको छैन रहेछ त्यसले त। बरु त्यसैलाई 1 किलो मासु मेरो घरमा ल्याएर छोडिदे भन्छु, बुझ्यो नि?
तैँले चाहिँ मजाले पकाएर ठिक्क बनाएर राख। म त्यहाँ गएर त्यसलाई तुरुन्त मासु पठाइदिन्छु अनि मजाले मिठो बनाएर राख है। ल म त्यो मासु पसलमा गएँ, ल तँ पनि जा भित्र खाना तयारी गर्दै है। ल।
काम त गरेन गरेन, पैसा त कमाएन कमाएन, भएन भनेर अर्का छोरी मान्छेको शरीर मार्छु भन्दै जाने। यो पोकेले गर्न खोजेको के हो? यसलाई घर मात्रै आओस् न, मैले जानेको छु।
अनि के भयो प्याउली भाउजू, एक्लै बरबराएर बस्नुभयो त? अनि नि प्याउली भाउजू, तरकारी पकाउनु लाग्यो, कस्तो नुनै सकिएछ भने, नुन भए अलिकति ल्याउनु न मलाई।
ए नुन चाहियो तँलाई? अस्ति डोको माग्दा दिथिस्, आखिर चाहिँदै रहेछु त म पनि। केही न केही माग्न त आउनु पर्दो रहेछ त।
यस्तो के भाउजू, चाहिने त मान्छे चाहिन्छ नि, एउटै गाउँठाउँमा भइसकेपछि। त्यो दिन मसँग डोकै थिएन, त्यही भएर तपाईँलाई नदिएको नि। डोको भइ भइ नदिएको हो त। ठ्याक्कै बिहानै आएर चाहिँ त्यो तल घरकी एउटा च्याखुरी थियो नि, हो त्यसले डोको लैसकेको थिएँ क्या भाउजू।
लान्छे च्याखुरीले पिँढीमा डोको भएको देखेकी थिइनँ र मैले। बरु दिन मन लागेन भन न, अहिले नुन चाहियो भनेर ठिक्क पारे कि तिमीले?
कति साह्रो रिसाउनु भएको क्या भाउजू, त्यसरी नरिसाउनु न। मुखाले ठिक्क पारेको होइन, तरकारी पकाउनु लाग्यो नुनै सकिएछ। अब बा पनि घरमा हुनुहुन्न, बा हुनुभएको भए त गएर लिएर आइदिनुहुन्थ्यो नुन, केही फरक पर्थेन। अब म पसलमा जाऊँ भनेदेखि म पसल पुगेर आउँदा ओर्दा तरकारी डढिहाल्छ। भाउजू नरिसाइदिनु न अलिकता।
छैन, अस्ति त कहिल्यै नचाहिले चाहिँ गरेर कराइरहेको थियौ त। गाउँमा गएर मागेर लिएर आए नि आऊ, पसल गएर लिएर आए नि आऊ।
त्यति साह्रै नभन्नु न भाउजू, मलाई हतार भइसक्यो, म तरकारी डढेर कालै भइसक्यो होला। दिनु न दिनु, अब फेरि फेरि तपाईँ केही माग्न आउनुभयो भने मेरो घरमा भएको म पनि दिन्छु के। बरु डोको चाहिए हिँड्नु न सँगै, म डोको दिन्छु नि।
चाहिए छैन तिम्रो डोको, नुन पनि छैन, डढे डढोस् मलाई के मतलब बर, जाऊ तिम्रो बाटो।
ल त ल भाउजू, छैन भने अब के गर्नु त, म गएँ ल अहिलेलाई।
कसैलाई के को धन्दा, कसैलाई के को धन्दा, घर ज्वाइँलाई खाना धन्दा भन्ने यही हो। मान्छेलाई के भएको छ थाहा छैन, उसलाई चाहिँ नुन।
ओहो 10:30 भइसक्यो, आज त ढिलै भयो क्या, स्कुल पुग्दा त 12 बज्छ क्या।
ओहो सर नमस्कार। हतार हतार कता दौडिनु भएको?
नमस्कार। के को साथीलाई नमस्कार हो? कता हो नि त? यही स्कुलमा जाइरहेको तँलाई थाहा छैन? अनि स्कुलै जानु लागेको नि, टाइमले पनि स्कुलै जाने त भएछ नि।
होइन स्कुल रे, यस बेला स्कुल जान्छन्? अनि स्कुल जाने हो कि जाहिर पकाउन जाने हो?
स्कुल जाँदा त 12 बज्ने भयो, किनभने त्यहाँ थोरै मिटिङ थियो आज स्कुलकै बारेमा। अब त्यो स्कुलकै बारेमा मिटिङ भएपछि त स्कुलकै ऊ भएपछि केही खासै फरक पर्ने भएन, बरु क्लास अलिक बढी समय लिनु पर्ला नि।
होइन साथी त यस्तो भयो जस्तो त लागेको थिएन। अनि हाम्रो गाउँमा आएपछि त पढाउनु भन्दा नि तलब मात्रै पकाउनुतिर लागे जस्तो छ त।
के कुरा भनेको यार, जाइरहेको त जाहिर त पाकिने भयो नि, तर अहिले भनेको होइन त मैले। मेरो विद्यालय सम्बन्धी केही मिटिङको कुराहरू थियो, त्यही गर्दाखेरि ढिलो भयो भनेर त भनिरहेको छु नि। बरु के हो भन्न, स्कुल जानै बेर भयो भनेर आफैले पनि भनेको छ, मलाई पनि थाहा छ, तर पनि कुरा रोकिरहेको छ, आफ्नो कुरा नखोल्ने यार।
होइन खासै कुरा त केही थिएन, मेरो छोरी भर्ना गर्नु पऱ्यो त्यही भएर तँलाई रोकेको नि।
ओहो के हुँदै यस्तो यार, छोरीलाई भर्ना गर्ने भएपछि मलाई यसो खबर गर्नु पर्दैन? यो समयमा आउने हो त नि छोरीलाई भर्ना गर्न, पहिलो परीक्षा गइसक्यो, अब यो सिद्धिएपछि बल्ल आउने नि त, कहाँ आफ्नो साथी भएर नि यस्तो छोरीलाई भर्ना गर्नु छ भनेपछि मलाई यसो फोन मात्रै गरिदिएको भए नि भइहाल्थ्यो नि।
पहिले भर्ना गर्ने भन्ने सोच त हो, तर कुन स्कुलमा गरौँ कुन स्कुलमा गरौँ सोच्दा सोच्दै ढिला भयो। अनि तेरो याद पनि आएन कि मलाई, तेरो याद आयो भए म उतिखेर खबर गरिहाल्थेँ।
सोचेरै बसे त ठिकै छ, अब पनि सोचेरै बस, अन्तिम परीक्षा सिद्धिन्छ अनि बल्ल भर्ना गरौँला। ल म हिँडेँ अहिले, स्कुल जानु पनि बेर भइसक्यो, अब त
ए पख न पख, म पनि उतै जाने हेर, सँगै जाऊँ, तर मिलाउनु चाहिँ मिलाऊ, जसरी हुन्छ छोरीलाई भर्ना चाहिँ गर्नु पऱ्यो।
मिलाउँछु।
ए ल्यारी रोगान त चाबी पो लाग्छ त, चाबी नि कहाँ राखेर मरेछ गुन्नी।
यो च्याखुरले पनि ढोका लगाएर कता कता जान थाली जान थाली, कति यो पहिलो त गइन, अब त्यो तरुनी भइसकी।
के को पहिला जाने कुरा गर्नुभएको बा?
ए यहीँ रहेछ त। अनि ढोका चाबी लगाएर कहाँ गएको त नि? अनि घरै बस्न पर्दैन, बाउ एकछिन घर नआउँदा त हिँड्नु पर्छ नि, चुट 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 गरेर हिँड्नुपर्छ।
नुन माग्न गएको थिएँ नि, तरकारी पकाउन लाग्यो, नुनै सकिएर छ, त्यही भएर। अनि म जान्छु नि पहिला, यत्तिकै एक रुपियाँ पनि खर्च नगरिकन। त्यो तलको टारी खेत नभ्याइसम्म त म पहिला मरे पनि जान्न। त्यो टारी खेत बेचेर पैसा टन्न ल्याएर अनि त्यसपछि झ्याइँ झ्याइँ बाजा बजार बिहा गरेर जाने हो। यत्तिकै पहिला जान्छु जस्तो लाग्छ कि क्या? कति दुःख गरेको छु नि मैले यहाँ।
उही खालि त्यो टारी खेतको जग्गा, त्यही टारी खेतको जग्गा देखेर रियाल गाडेर बसिसक्यो अहिलेसम्म। ए तेरो बाउको जग्गा आज त त्यही जग्गा देखेर बिहा अनि त्यहाँ त्यही सम्पत्तिले जाम्ला भनेर बसिसक्यो मुन्टो बटारेर।
मेरै बाउको सम्पत्ति त हो नि त्यो। तपाईँ मेरो बाउ होइन त? कि तपाईँ मेरो बाउ होइन भनेदेखि अर्को बाउ देखाइदिन पर्यो, होइन भनेदेखि ती काली आमालाई लिएर आइदेऊ, म मेरो बाउ को हो भनेर सोध्छु।
अब त्यो पहिलो गयो कि कालियामा म खोज्दै जाऊँ त, अब आफै जाने खोज्न। अब कालियामा खोज्ने हो कि आफ्नो बाउ खोज्ने हो? आफै खोज्न जाने, म त खोज्न जान्न।
ल ल, बाउलाई खोजे नि खोज्छु, आमालाई खोजे नि खोज्छु, अनि बल्ल त्यस पछाडि थाहा हुन्छ त्यो टारी खेत बेच्न पर्ने हो कि होइन भन्ने कुरा। अहिले धेरै नथर्काउनु है बाउ,
थर्का कुरो होइन, जसलाई खोजे नि खोज, बाउ खोजे नि खोज, आमा खोजे नि खोज। त्यो टारी खेत बेचेर मेरो बाउको सम्पत्ति बेचेर म बिहा गर्नेवाला छैन। यति कुरा चाहिँ दिमागमा चाहिँ लिएर बस्नु, कुरो बुझ्यो नि? बाउसँग मुखमुखै लाउँदो रहेछ।
बाउसँग मुखमुखै नलाग अरे। अनि बाउ त तपाईँ नि हुनुहुँदो रहेछ त। अब म बाउ खोज्न कहाँ जानु पर्यो त नि, घरमा बाउ हुँदाहुँदै।
यो हाड नजिरो फुत्किहाल्यो नि। अब आफ्नै छोरीलाई अर्का छोरी कसले भन्छ र? त्यही पनि एकछिन छोरीसँग चाहिँ हाँसो मजाक गरेर भनेको यो जिउरोले साँचो बोलिहाल्यो। अब किन धेरै कञ्चन गर्नु पर्यो, अब भोक पनि लाग्यो, भात खानु पर्यो। त्यसो भात खानु र म यसमा फेरि जानु छ अन्त।
जान्छौ भात खान, उहाँ नुनै छैन, नुन माग्न गएको त्यहाँ पनि नुन नरहेछ। जानु नुन लिएर आउनु, तरकारी के भयो डढ होला, म हेर्दै गर्छु।
होइन यो गगुलीले एउटा माहा भन्के होइन भन्थे, नभन्दै रहेनछन् नि। होइन यी गाउँको मान्छे कहाँ गएछन् र? कि अर्कैले भट्टी खोलेर एकजना मान्छे छैनन् त। ओहो यस्तो गरेर त हुँदैन नि यो रमाइलोलाई त। रक्सी अलिकति मात्रै छ, तैँले अब आइहाल्यो भने एक बार चाहिँ बसाल्नु पर्ला। मान्छे कति बेला आउँछन्, यति बिहान उतारेर यति बेचेर सक्न पाए आनन्द हुन्थ्यो मलाई। यसो मान्छे आएर उता बोलाखान् कि जानु पर्यो, उता नि हेर्नु पर्ला, यता नि आगो हेर्दै गर्नु पर्ला।
त्यो च्याहुरीले नुन सिद्धियो भन्छ। नुन सिद्धिएपछि दुई चार दिन अगाडि ल्याएर राख्नु पर्दैन। अब ठ्याक्क चाहिँ पकाउने बेला नुन सिद्धियो भनेर नि अनि नुन खोज्न गएर बजार दोकानमा गएर हुन्छ। कस्तो हौसला नभई मान्छे हो यो च्याहुरी, के भन्ने, दिक लाग्छ यार।
अब यो गाउँमा साङ्ले समाजसेवी भनेपछि यी गाउँको सम्पूर्ण गाउँलेहरूले टाउको ठाडो गरेर मुखमा मुख जुदाएर पनि हेर्न सक्दैनन्। अब बोल्न त परै जाओस्, यस्तो समाजसेवीलाई त्यो मासु पसलेले हेप्ने? अब कसैको घरमा नयाँ तरकारी उब्जनी भयो भने, कसै घरमा कुखुरा काट्यो भने, कसै घरमा खसी बोको काट्यो भने, पहिले त हामीले नखाए होइन, हाम्रो समाजसेवी साङ्लाई सानो भने चढाउनुपर्छ भन्थे। जब त्यो मासु पसलेले पैसा भुल्यो भन्दैमा मेरो बहिनीलाई हेप्ने, त्यति जब 1 किलो मासु पनि दिन नसक्ने, त्यसलाई मैले पैसा दिन सक्दैन, साङ्ला बेरेर त्यसलाई त अब म त्यसकै दोकानमा गएर ठिक पार्छु, यसलाई त नसम्झाइ भएन।
ओहो साङ्ले भाइ, होइन कसलाई ठिक पार्ने हो तिमीले भनेको? तिमीभन्दा पहलमान मान्छे को आयो गाउँमा? को छ त्यस्तो ठिक पार्ने तिमीलाई?
हे तेरी यो ठाकुर दाईको कुरा पनि, म जस्तो अग्लो मसलदार हेभी वेट मान्छे यो गाउँमा अर्को को आउन सक्छ? सायद यो धरतीमै जन्म हुन्न होला अबदेखि। कुरो यस्तो हो कि मेरो बहिनी त्यो काशीकोटे त्यो फ्रेस हाउस छैन, त्यहाँ मासु लिनु गएको रहेछ 1 किलो। अब बहिनीले पैसा भुलेछ, ल म अहिले पाए ल्याइन्छु, अहिले दिनु भन्दा पनि त्यो मासु पसलेले विश्वासै गरेन छ, जब 1 किलो उधारो पनि दिनु नसक्ने त्यसले, मैले दिनु सक्दैन, त्यसलाई म अब ठिक पार्छु भनेर म हिँड्दै थिएँ, ठ्याक्कै तपाईँसँग भेट भयो। अनि ठाकुर दाइ कतातिर हो त नि फेरि?
ए साङ्ले भाइ कता हुनु नि, म नि त्यहाँ पसलसँग जानु लागेको, घरमा छोरीले तरकारी पकाउनु लागिरहेछ, अब नुन सिद्धिएछ हेर न, कमसेकम चाहिँ नुन छैन भनेपछि अब दुई चार दिन अघि ल्याएर राख्न पर्दैन।
हो
उही के बेला चाहिँ के खोज्ने भन्छन् नि, त्यस्तै जस्तो नुन लिन जानु लागेको नि कता जाने हो र? यस्तै छ, यस्ता बुद्धि नभएका छोराछोरी भएपछि त साह्रै दुःख पाइँदैन रहेछ।
तेरिका ठाकुर दाई आफ्नो छोरीलाई त्यति साह्रो चाहिँ नहुनुहोस् है, बुद्धिमानी छ बिचरा। अब तपाईँको बुढी जेठी काली बुढी छैन, अब तिनले घरै छोडेर बेपत्तै भए। ऊ बेपत्ता भएदेखि त बिचरा सम्पूर्ण घर सम्हालेको त उही त हो नि। अब तपाईँ जेठी र कान्छी भन्दै पछि पछि कता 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 डुल्दै हिँड्नुहुन्छ। अब ऊ नभए भए तपाईँको घर के हुन्थ्यो, लथालिङ्ग हुन्थ्यो, अहिले त भुता घर हुन्थ्यो होला। जब त्यति नुन बिर्स्यो भन्दा पनि त्यति साह्रो नभन्नुहोस्। अब तपाईँ घरको मुली मान्छे भएपछि घरमा के सिद्धियो, तरकारी सिद्धियो कि अन्न पानी चामल सकियो कि, बेसार नुन मर्च सिद्धियो कि, त्यो सबै हेर्ने काम त तपाईँको पनि हो नि त। बिचरा ऊ कति एक्लै भ्याउँछ नि, घाँस काट्न हिँडोस् कि, बगर सगर फालोस् कि, पानी लिन जाओस् कि, सबै उसैले हेरेछ नि साङ्ला बेरेर।
ए तेरिका साङ्ले भाइ, रेख्दै गर्ने काम त मेरो हो त नि। अब ऊ त किचनमा बसेर पकाउने हो नि त त्यो छोरीको काम त। के सिद्धियो के सिद्धिएन, बाबा यो सिद्धियो भनेर त पहिले मलाई भन्नु परेन। अब भात खान आउँछ त नुन छैन रे, नुन लिन जानु रे भने अनि कति रिस उठ्छ आफूलाई। पहिले भन्नु पर्छ नि त, नुन सिद्धिएको, तरकारी सिद्धियो, त्यो चोखिन सिद्धियो भन्ने कुरो पहिले भन्नु पर्दैन। मुन्टो बटारेर
तपाईँको कुरा पनि सही हो। अब घरभित्र काम महिलाले, घर बाहिरको काम पुरुषले हेर्ने हो के अरे। अब बिचरा ऊ एक्लै छे, अब उमेर पनि त कहाँ धेरै पुगेछ र, अब घरको काम कति भ्याओस् नि ऊ एक्लै। अब यता उता के गर्दा बिजी भयो होला, के सिद्धियो के सिद्धिएन थाहा पनि भएन होला नि, अब बिस्तारै गर्छ नि त, बुझ्छ।
बल्ल कुरा बुझ्यौ नि। त्यसै तिमी यो गाउँको चाहिँ समाजसेवी चल्ता पुर्जा मान्छे भनेर सबैले मानेका छैन नि त तिमीलाई। बल्ल कुरो ठेट कुरा बुझ्यौ तिमीले।
हो नि दाइ, अब यो गाउँमा जान्ने सुन्ने पढ लेखेको कोही पनि छैन। अब एउटा वडा अध्यक्ष थिए पहिला, उनी पनि अमेरिकातिर कताको भाष्य भाष्य जम्मै काम मलाई जिम्मा दिएर गएका थिए। अब मैले जानी नजानी एक स्टेप दुई स्टेप तिन स्टेप गर्दै गर्दै सिक्दै गएको त हो नि। अब कोही छैन नि त अब यहाँ गाउँमा रेख्दै गर्ने, मान्छेलाई सम्झाइ बुझाइ गर्ने, गाउँको विकास कसरी गर्ने, समाजसेवी काम कसरी गर्ने भने कसैलाई थाहा छैन। त्यसैले मैले जिम्मा लिइरहेको छु।
अब साङ्ले भाइ टाइम पनि भयो, घरमा फेरि बाबाले कति नुन लिएर आउनु र तरकारीमा नुन हालौँला भनेर उहाँ छोरी कुरेर बसिछ। म यसो नुन लिएर आउँछु, खानसाना खाएर यसो म निस्किन्छु तिम्रो घरतिर, अनि त्यहीँ बसेर गफ गफ गरौँला। अहिले म लाग्छु
ए ल ल हुन्छ ठाकुर दाजु, ल ल ल ल।
है। ल।
बिचरा ठाकुर दाइ पनि के गर्नु, घरमा महिला छैनन्, आफ्नो श्रीमती भन्ने कोही छैन, एउटा जाब एउटा छोरी छ, उसले कति भ्याउँछ। हुँदा हुँदा अब नुन किन्नसम्म चाहिँ बजारतिर ओढिने भइसकेको छन् है। यति काम त गरेछन् है गाँठे साङ्ला बेरेर। के त्यस्तै हो।
छ अनि यहीँ छ होला। प्याउली खै ल्याउ त पानी खा एक अङ्खरा सुक्या खर वा।
ए एक मुरी अन्नको थैलो बोकेर आएछन् त, तिर्खा लाग्यो होला कि भनेर पानी बोकेर आएकी त, रित्तै पो आएको नि त। लौ पानी, पानी त पिय।
घाम हेर्न कस्तो छ अब वैशाख मासको घाम, यति चर्को घाम छ, अनि भारी नै बोकेर आयो मात्रै खरो हो नि त खरै नहुने भन्ने हुन्छ र।
ल ल, तिमीलाई कुरा गर्न त कसले सिकाउनु पर्छ र? त्यति कुरा गर्न नजानेको भए खाएको नि पच्दैन थियो। के लिएर आउँछु भनेर गएको हो? काम गरेर पैसा कमाएर लिएर आउँछु, अन्न लिएर आउँछु भनेको मान्छे त रित्तै आछौ त।
बच्चा खाएको सुक्या। अब तैँले अन्न छैन घर भनेर खाना नदिएको कति समय भयो? मान्छेले पानी पिउँदै हिँड्दै अरेछ, अब खाएको पचाउँछस् पचाउँदैनस् भनेर कुरा गर्नुपर्ने। अब ल्याउनु त ल्याउने नि भनेर गएको नि। अब हो काम खोज्न गएँ, काम पनि पाइनँ। अब अन्न कसले दिने यो गाउँमा? पैसा कमाउनु पाएको अन्न किनेर ल्याउने हो, पैसा कमाउनु नपाएपछि कहाँबाट अन्न ल्याउनु? त्यही भएर फर्केर आएको नि।
कराउँदा कराउँदै त तिमीले एउटा कानले सुन्ने एउटा कानले उडाउने गर्छौ। झन् नकराउने चुप्प लाएर बस्ने हो भने त तिमीले के के गर्न्थ्यौ बुझ्यौ?
के गर्ने र कसको के बुझ्ने हो? अब यो मुख मात्रै चलाएर हुन्न, हात खुट्टै चलाउनु पर्छ। तैँले गएर चलाएर हिँड्छ कहिलेकाहीँ त गाउँमा यसो मेला पाता, मैले मात्रै गर्नुपर्छ भन्ने छ र?
भनेपछि मैले मेलापाता गरेर तिमीलाई पाल्नु पर्ने, तिमीले बिहा गरेर लिएको कि मैले बिहा गरेर लिएको भन त।
अब ल्याउनु त मैले ल्याएको नि, अब तेरो थुतुनो यस्तो छ, कराएको कराएको त छनेको त ल्याउँदा नि ल्याउनु थिएन नि। चिन्ता नगर्न प्याउले, कमाउँछ क्या कमाइन्छ। भोक लागेको थियो, छ कि छैन यहीँ पानी खाने।
आऊ भित्र।
आऊ त भने कि भनेपछि के न के त ल्याएर बनाइरहेछ कि प्याउले, माया त मान्छे सिकाएको।
ए आज त सर आउनु भएछ, आज त मनको कुरा नखुली भएन। सर एउटा कुरा छ, रुक्नु न, कुरा गर्नु पऱ्यो क्या हजुरसँग।
हजुर के कुरा गर्नु छ गोकुली?
कुरा छ एउटा। आउँछु ल, बसौँ नि, आउनु न।
जाऊँ न त, यहाँ बसौँ, बसेर कुरा गरौँ। ल यहीँ बसौँ, यहीँ कुरा गरौँ।
ल बस्नु।
ल के हो त, ल भन न।
कुरा के भने नि सर, अस्ति मैले हजुरलाई एउटा कुरा भन्न लागेको थिएँ, त्यति बेलामा प्याउली भाउजू आइपुग्नु भयो, त्यति बेलामा भन्न पनि पाएन। आज त कोही मान्छे पनि छैन, म भनिहाल्छु हजुरलाई।
आज भन्छु होइन क्या गोकुली, भनिहाल न कुरो के हो, मलाई सुन्न हतार भइसक्यो।
ललितासँग हजुरले के भन्नुभएको थियो भन्नु त, एकचोटि हजुरको मुखबाट सुनौँ न सर।
होइन गोकुली, मैले ललितालाई त के खासै के भने जस्तो लाग्दैन। के भनिन् र ललिताले?
अब हजुरकै मुखबाट सुन्नु पाए हुन्थ्यो भनेको, अब भन्नु भएन, ठिकै छ, म आफै भन्छु नि त। हजुरलाई भन्नु त छ म कस्तो लाग्छ।
तिमी राम्रै छेउ, सबै कुरा तिम्रो ठिकै छ, के भनौँ जस्तो लाग्छ तिमीलाई?
ए भनेपछि सरलाई म मनपर्छ है, राम्रो लाग्छ है मलाई पनि हजुर।
ओ नानी, तिमी घाँस काट्न आइक्यौ कि सरसँग कुरा गर्न आइक्यौ?
होइन भाउजू, सर घर जाँदै हुनुहुँदैछ, अनि त्यही भएर यसो कुरा गरेको नि।
भाउजू पानी लिन आउनुभएको?
यिनलाई त भरे दाइलाई कुरा नलाइदिई त कहाँ छोड्छु र? यिनी निकै बदमास भएछन् कि आजभोलि। त्यहाँ छिटो खुरुक्क घाँसको भारी पुऱ्याएर आऊ त्यहाँ।
धारा पनि साह्रै टाढा भएर यो बुढोले मुखले मात्रै हो के फुर्ती लाउनु, घरमा एउटा धारा लिन पनि सक्दैन, साह्रै गाह्रो भयो मलाई।
ल हेर ल हेर ल हेर, यति बिहानै गएको मान्छे छक्काल भइसक्यो, बल्ल आउने लाजै लाग्ने साङ्ला बेरेर। चिया पनि आफै पकाएर खानु।
होइन है बुढा, मुखले मात्रै फुर्ती लाउने होइन के, खुरुक्क धारा घरैमा ल्याउनु पर्यो। सक्दिनँ म यसरी पानी बोक्न, कि आफै पानी बोकेर ल्याउनु। अब
के रे के रे उत्तरी, फेरि भन त एकचोटि। जाब यति एक गाग्रो पानी बोक्दा पनि यति साह्रो दुःख भयो। यो गाउँमा दुनियाँ महिलाहरूले पानी टन्न गाग्रो बोकेको थाहा छैन तिमीलाई? जम्मैले घरमा पानी त पुगाएन नि, को छ घरमा धारा छ र? मैले एक घर एक धारा गर्ने सुविधा दिने भनेको त हो नि, सरकारले बजेटै पास गरिदिन्न। अनि तिमी चाहिँ के चिया पनि म आफै पकाएर खाने, घरको काम सबै म गरेँ भने तिमीले चाहिँ के गर्ने हो र? बाँधेको थारा भैँसी जस्तो खाएको खाइ बसेको बसे दामला बसेको बसे त्यस्तै जस्तो तिमी पनि केही काम नगर्ने, खाएको खाइ होस्रे होस्रे हरि याद भुँडी भइसक्यो, हरि याद सफा के थारा भैँसी जस्तो हुने विचार छ र? ए साङ्ला बेरेर
के रे के रे, म थारो भैँसी रे? तपाईँले ल्याउने बेलामा बाँस जस्तो थिएँ, थारो भैँसी पो भन्नु हुँदो रहेछ। सरकारले बजेट देश नदेओस् मलाई केही पनि थाहा छैन भन्ने बेला त यो भएको भन्नुहुन्छ त, खुरुक्कै धारा लिएर आउने यहाँ, अरू म केही जान्दिनँ, नत्र भए आफै पानी बोक्ने।
के रे के रे उत्तरी, मैले पानी पाउने त्यो पनि यो गाउँको गन्ने मान्ने, अलिकति पनि पढे लेखा गोजीमा यो पनि भएको, यस्तो इज्जतदार मान्छेले ढोकामा पानी बोक्छ? कुरो पनि यिनको आफै बोक्ने हो नि। तिमीले यो घरको काम केही पनि नगर्ने, महारानी भएर यसरी बस्ने भए तिमीलाई यो काना झुम्का, नाखा फुली टुकी, ए मोती मोती 50,000को मोतीको माला लाएर पहेँले बनाएर घरभित्र के काम? न त म आफ्नै बहिनीलाई पालेर बस्थेँ नि। ए बरु बहिनीले त्यो चाहिँ यसो अलिअलि काम गर्थ्यो। ल ल धेरै नगर, यसो हिसाब किताब सरकारबाट मिलेछ भने बजेट पास भएछ भने धारा ल्याइदिउँला, सबैलाई सुख दिने हो यो गाउँको मान्छेलाई।
यी बनाइदिन्छौ पहेँलो, यो मैले माइतैमा लाएर आएको होइन, एउटा चोली फेरिदेऊ भन्दाखेरि त 5 वर्ष भयो अझै सुन्दैनन्, खुब पहेँलो बनायो भन्दा रहेछन्। उहाँ बहिनी चाहिँ बाटो बाटो मास्टरसँग लपक्क भएर हिँडेको छ, थाहा छैन तिमी चाहिँ समाजसेवा गर्छु भन्दै हिँड्ने, अनि घरको काम गर्नलाई म नोकर हो, मैले मात्रै गर्नुपर्छ?
ए दुवा तिर्की, ए उत्तरीले के भने हुन् होइन हो र होइन होला, यी कानाले पनि के सुन्नु परेको? ओहो हो हो, मैले त मेरो प्यारी बहिनीलाई भित्र खाना बना भनेर म त निस्किएको थिएँ त, कसरी उहाँ माछा लपक्क लाएर टाँसेर बस्यो, नआने कुरा नआएर साङ्ला बेरेर।
ठिक भन्यौ, तिम्रो प्यारी बहिनीले भित्र भात पकाएर बसेछिन्, हिँड त भित्र हेर्न, ल हिँड त, ल
के भन्छ नि यिनले, भित्रै छ होला नि। ह्यातेरी तिमीले ठेल्नु पर्छ, म आफै हिँडिहाल्छु नि।
ल हिँड हिँड छिटो, भात पकाएको हेर्न परेन, बहिनीले भात पकाएको छ भनेपछि त
तिमीलाई त्यहाँ मेरो बहिनी त्यही छ भने फेरि तिमीलाई राम्रो हुने छैन फेरि त्यहाँ साङ्ला बेरेर।
कसलाई राम्रो हुन्छ हुन्न त्यति बेलै थाहा हुन्छ।
ए बल्ल एकजना नवराजलाई भेट भयो। कता हो त नि खोइ साथीहरू, एक्लै एक्लै गाउँ डुल्न हिँड्ने?
हेर्न चाहियो मेरा साथीहरू, म एक्लै भए पुगेन र?
कस्तो म भए हुन्न र हो र, के सोच्यौ र? यसो साथीहरू लिएर आएदेखि मेरोमा आउँथ्यो कि, मेरो यसो व्यापार हुन्थ्यो कि भनेर पो सोधेको। जे पाए त्यही बोल्दा रहेछ नै।
किन साथी साथी भन्नु पर्यो र? म भए पुगेन? जसै तिम्रो व्यापार गरिदिने हो, म एउटाले भयो भने तिम्रो व्यापार टन्न गरिदिए त भइहाल्यो नि।
तिमी एउटाले कति नै व्यापार गराउला र, गरेदेखि त्यही 100-200 गराउला। यसो साथीभाइ भयो भने यसो 4-5 जना जति भयो भने यसो 4-5 हजार व्यापार गरिदेऊला भनेर पो त सोधे कि।
अच्छा मेरो दिमाग अलिकति खलबले छ क्या रमाइली, तिमी चिन्ता नगर न, 4-5 हजारको व्यापार म एक्लै गरिदिन्छु। बरु हिँड त जाने।
तर तिमी जाँदै गर, गएर यसो बेन्चीमा बस्दै गर, म यसो दुई चारजना माथि छन् कि लिएर आउँछु।
कस्तो मान्छे खोज्न जानुपर्छ र? म आएँ हिँड न भट्टी खोल, मलाई दिँदै गर, म खाँदै गर्छु, मैले खाएको देखेपछि अरू आइहाल्छन् नि, त्यो मान्छे नि खोज्न जानुपर्छ र?
गएर बस्दै गर भनेको यिनी त मान्दै मानेन है। ल हिँड।